राजन थापा भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। रामरेखाको टुनी पानी ढल्यो भन्ने सुने। सो गाइज हेलो नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिकठाक छु। यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले म ठ्याक्क सुपा देउरालीबाट, हाम्रो पाल्पाको सुपा देउरालीबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। अहिले यतातिर देख्न सक्नुहुन्छ, अहिले चाहिँ ठ्याक्क हामी सुपा देउरालीको यो मै पोखरी भन्ने ठाउँमा छौँ। अनि यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। आज चाहिँ हामी हाम्रो माइलो बुवाको बुहारीको माइत कि भाउजू, हाम्रो शान्ति भाउजू भ्लगमा देख्नुभयो होला होइन। अनि उहाँकोमा चाहिँ कुलपूजा पहिलोचोटि हो। म चाहिँ अब पहिलोचोटि नै हो बिहा भएपछि चाहिँ भाउजूको कुलपूजा भएको पनि। अनि माइलो बुवा, साइलो बुवा अनि भाउजू, हाम्रो माइलो बुवाको बुहारी भनौँ न, आउँदै हुनुहुन्छ अटोमा। म चाहिँ बाइकमै आएँ। अनि यहाँबाट चाहिँ भ्लग स्टार्ट गर्छु भनेर मलाई सुरुमा चाहिँ उछुनेर आउनु भएको थियो। अनि मलाई अवेर हुन्छ कि जस्तो मलाई लागिरहेको थियो। अनि चाँडै गएर यहाँबाट स्टार्ट गर्छु मन्दिरबाट नै होइन, नयाँ कामको सुरुवात चाहिँ मन्दिरबाट नै गरौँ न भनेर। तिर के कस्तो हुन्छ, बाजा पनि छन् रे, अब बाजा नाचगान हुन्छ भनेर खासमा आएको होइन। फेरि एकचोटि भने यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सान छ यतातिर। आज चाहिँ मन्दिरमाथि बन्दै रहेछ, मान्छेहरू हुनुहुन्छ। अनि तपाईँको अनि मेरो आँटेको ताकेको काम पुरा हुन् है। सो गाइज मलाई फेरि त्यति यहाँको बाटोको आइडिया छैन कि त्यतातिर जाने, अनि अटोमा आउँदै हुनुहुन्छ र अनि जाउँला भनेर हो कुरिरहेको छु। सो तपाईँले देख्न सक्नुहुन्छ है। अनि माथि मन्दिर, अनि त्यहाँ धाराको पनि व्यवस्था भइसकेको छ, बस्नको लागि पनि व्यवस्था भइसकेको छ। सो यतातिर पनि पिकनिक खान मिल्ने ठाउँ चाहिँ यता मासतिर छ। अनि गाइज म कस्तो देखेको छु कमेन्ट गर्नु न यार, यति ह्यान्डसम मान्छेको पनि एउटा गर्लफ्रेन्ड छैन।
क्या बोला तूने?
कसम भनेको साथी, यस्तो पिर लाग्छ हो कहिलेकाहीँ, त्यस्तो हुन पर्ने नि यार, यत्रो ह्यान्डसम छ मान्छे, 18 पुगेर 19मा लाग्यो होइन।
के बोले भाइ?
त्यो बेलामा त यस्तो बाइक छ यार, मान्छे ह्यान्डसम छ, सुनै किनेर दिन नसकिएला, पनि खुवाउन त सकिन्छ होला। एउटा थियो क्या गजल, के अरे, ओठमा लाली आँखामा गाजल हल्का लजाएर आऊ। ट्याक्कै सम्झेँ कि मैले, सम्झिनँ भने कति सम्झेको पुग्ने। ओठमा लाली आँखामा गाजल हल्का लजाएर आऊ, वा वा पनि भन्नुहोस् है। ओठमा लाली आँखामा गाजल हल्का लजाएर आऊ, होटेलमा लगेर खुवाउन सक्दिनँ ए मेरी कान्छी, घरैबाट दुई थाल बजाएर आऊ। सबैभन्दा गाह्रो भनेको कुर्न हो होइन। बल्ल आयो साथीहरू, अटो बल्ल आयो, एकछिन कुरे, अब चाहिँ म जान्छु। चाहिँ भन्न पर्यो, हिँड्दै हुनुहुन्छ। ल ल दौडे त गाइज, यो पारी देखिने चाहिँ भुवन पोखरीको ओडा पर्छ। अनि द पोखरी जाने बाटो छ नि हाम्रो तिनगेरीदेखि होइन, अनि त्यहाँदेखि चाहिँ थोरै मासतिरबाट अनि हामी दाब्रे साइडतिर लाग्यौँ। साइली बुवाहरू अगाडि जानु भएको छ अटोमा। अनि मेरो मोटो भ्लगबाट यहाँहरूलाई हार्दिक स्वागत छ। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि अब यो बाटो चाहिँ मेरो पहिलो हो, अनि यताको ठाउँ गाउँ पनि मेरो लागि पहिलोचोटि नै हो। सो गाइज अटो चाहिँ यहीँ हो, अघि पनि तपाईँले देख्नु भएको छ। अटोलाई अघि अघि, म चाहिँ पछि पछि छु। बाटो त कोही कोही ठाउँ त राम्रो राम्रै रहेछ, कोही कोही ठाउँ त यस्तै धैया पुतला गर्नु पर्दो रहेछ। यहाँ त कत्रो गहिरो हो, भल आउँदो रहेछ माथितिरबाट है। यतातिर बाटो त बनाउन त बनाएको रहेछ नि यार, जालीसाली उठाएर। तर यार म त यतातिर आएकै रहन्छु, के भन्दो रहेछ यतातिर। तिर पनि घर रहेछ, के ठाउँ भन्छ यसलाई अब मलाई त थाहा छैन। कोही मान्छे पायो भने म सोध्थेँ। एउटा मात्रै घर रहेछ यहाँ। यतातिर त यार पछाडि रहेछ नि त यो ठाउँ। यहाँको ठाउँको नाम के भन्छ? हँ, के अरे? उर्लेर, उर्लेर, उर्लेर।
बहुत अच्छा लगेगा।
के हो तिम्रो नाम? विपन के? ए यो कुन गाविस के अरे तिम्रो कुन गाउँपालिका पर्छ? पारिनी हो?
बाटो चाहिँ साथीहरू, बाटो चाहिँ त्यस्तै त्यस्तै रहेछ यार, भल खोलेर। सो गाइज म चाहिँ यो पिपिङ भन्दो रहेछ होइन यो ठाउँलाई चाहिँ। यो पिपिङबाट चाहिँ अब हामी जाँदैछौँ। बाटो चाहिँ अब यहाँबाट हिँड्दै गए पनि 20-25 मिनट लाग्दो रहेछ, अब बाइकमै गए पनि 20-25 मिनट लाग्दो रहेछ। भलिबल ग्राउन्ड रहेछ यहाँ होइन, यतातिर पनि बस्तीहरू रहेछ, माथि मन्दिर पनि रहेछ। बाटो चाहिँ लास्ट खोलेको रहेछ कि यतातिर त यार। यहाँ पनि त गाउँ रहेछ, त्यहाँ एउटा स्कुल रहेछ, त्यहाँ टावर पनि रहेछ। यतातिरको बारी चाहिँ कति ठुलो ठुलो हो कि है, कति ठुला पाटाहरू के यतातिरको बारीको। यस्तो मौसम अधर्यो नि भगवान्, पानी नआओस् यार। आज यता रायमाझीको रहेछ कुलपूजा चाहिँ, रायमाझीको शक्ति कतिको छ अब हाम्रो जस्तै रहेछ फेरि कुलपूजा, फेरि त्यहीँ खाने झन्न यहाँहरूको बाजासाजा बजाउनु मिल्दो रहेछ, हाम्रो त त्यहीँ पनि छैन होइन। गाइस यतातिर पनि त्यो के को टावर रहेछ, अब यहाँदेखि कता हो हामीलाई मालुम नै हे। कस्तो कुहिरो लगाएको नहेर मात्रै हाई पनि भनिदेऊ न,
क्या बोला तूने?
सब्सक्राइब गरिदेऊ ल मेरो युट्युब च्यानल, हुन्छ नै। राजन थापा भ्लग छ के? कहाँ हो जाने तिमीहरू? कहाँ हो त भन्ने? द पोखरी किन? मेला? के को मेला? आज के हो र? एकादशी भनेर? ए मलाई त थाहा भएन नि। ए नाच्न जाने हो तिमीहरू? ए के हो तिम्रो नाम? सपना? सम्झना के? राजकोटी।
आपके सामने एक बड़ा सा रेड बटन है।
हजुर। ए छैन। हजुर यहीँ रोक्छु नि त उसो भए। अहिले गएँ ल, सब्सक्राइब गरिदेऊ ल नेट चलेर। अब के गर्ने, यति नभन्ने भने त गाह्रो छ नि त। बाटो टिपिक्कको रहेछ कि यतातिर त, हेर त। सो गाइज अब के गर्ने, वान कि हामी छिट्टै सब्सक्राइबरहरू हामी पुग्नुपर्छ ल। नाइस, पुरै कस्तो कालो छ त, डढेल्ला रहेछ क्या हो, कालो माटो भन्छन् है यसलाई। मामा बाटो त झन्न खुलेकै हो यार, मान्न पर्छ यार यत्तिको बाटोलाई त है। यहाँ मन्दिर पनि रहेछ त यार, के मन्दिर हो? टक्क यहाँबाट पनि हल्का गाउँ देखिँदो रहेछ, यतातिर पनि रहेछ। अनि ए टाढै रहेछ साथीहरू। यहाँ अटोले साथ दिएन, के गर्ने हो? ओट लगाइदिउँ, तानेन, पख्नु पख्नु, बिस्तारै बिस्तारै, ठिक छ, आउनु आउनु, हेल्डिङ सिधा गरेर आउनु आउनु। के हो तिम्रो नाम? कति राम्रो हो, राजन थापा भ्लग। के हो तिम्रो नाम?
मेरो नाम आयुषा।
अलि यता आएर भन न। अनि के गर्छौ तिमीले?
हजुर, मैले पढ्छु।
के गर्छौ? कहाँ? बुटोल?
होइन, छपिया हो घर त, म यहाँ आएको।
कहाँ? ए यिनको नाम फेरि के हो त? लजाउने रहेछ नि त तिनी त। सो अब हामी चाहिँ लगभग लगभग आइसकेका छौँ रे। बाजेहरूलाई अगाडि ल्याउन पाप हुन्थ्यो र। बाबुहरू झ्याप्प आउने हुने कि भन्ने कुरो। सो गाइज अब चाहिँ हामी आइसकेका छौँ। केटाकेटी खुसी भए यहाँ खेलेको ठाउँमा भन्दा पनि यतापट्टि राखिदिन पर्यो। ओए यस्तो रमाइलो रहेछ त यार, यस्तरी बस्दो रहेछ त है। हेर्छन् त यार मान्छेहरूले मलाई के भयो यस्तो। यहाँ रहेछ होइन, पानी पर्न लाग्यो यार, बाजा रहेछ नि तर ऊ त्यहाँ माथि बसेको रहेछन् क्या तिनीहरू। यिनले फेरि मलाई छोडेकै छैन फेरि।
आगमन भइसकेको छ। यतातिर एउटा मन्दिर रहेछ, पूजा गर्ने चाहिँ अलि माथि रहेछ। यहाँ पुरै एउटा गहिरामा भ्याइँदो रहेछ कि भाउजूहरूको खानदान चाहिँ। त्यो हामी चाहिँ यहाँ आइसकेका छौँ, तपाईँले देखि पनि सक्नु भएको छ। अब यति रहेछ एउटा गहिरामा चाहिँ माथिदेखि चाहिँ बस्दै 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 भान्सा लाउने ठाउँ रहेछ। अनि जे होस् रमाइलो रहेछ। यतातिर पनि गाउँ रहेछ है। ठुलो मान्छे भर्खरै पानी आउन खोज्छ, भर्खरै घाम लागे हुन्छ फेरि साथीहरू। गर्मी गर्मी मलाई भयो साल पुरै माथिबाट भल आयो भने मान्छे मासुहरूलाई यहाँनिर जम्मा गर्छ होला। यो पुरै माथिबाट चाहिँ साथीहरू गहिरा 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 पस्दो रहेछन् कि यहाँको राई माझीहरू। अब यहीँ खान आएको हो, खानै जन्मेका हौ खाऊ भन् जस्तो त हो नि। सो साथीहरू यहाँ बाजा पनि रहेछन् होइन यहाँ माथि, अनि यसो देखाउँछु म तपाईँलाई है। संसार हेर्ने आँखामा बसेसी यस्तै हुन्छ मायामा फसेसी, माछा मिठो असल दरम खोलाको हो मायाले सुनि नौरा बोलाको रहेछौ टोलाको।
फाइनल्ली पसिना आजभोलि त सकिन्न, भुँडी लाग्यो नि त। तपाईँले भुटुवा देख्न सक्नुहुन्छ होइन, यता मासु छ, यता साइलो बाले दिइसक्नु भएको छ, यता माइलबा हुनुहुन्छ, हेलो भनिदिनुहुन्छ कि, उता भाउजू हुनुहुन्छ। अब हाम्री भाउजू ए उता हुनुहुने छ। साइलो बाजु खानुहुन्छ के खानुहुन्छ? पुगो। अब अहिले खान सकेन साथीहरू, अब साँझ अथवा भोलि बिहान यसैको गन्धसित खानुपर्छ। अब चाहिँ बाटो तताउन पर्छ साथीहरू है। अब खास नाच्नलाई आएको त नाच्यो, नयाँ ठाउँ घुमियो, देखियो। यो ठाउँलाई के भन्छन् है माल्दै माइल बुवा फेरि ढोङ्रे खोला ए लुङकुङ, ओके लुङकुङ है साथीहरू। अहिले चाहिँ हामी अब चाहिँ हामी जानुपर्छ। अब आएको बेलामा यो शान्ति भाउजूको चाहिँ हाम्रो हजुरआमाकोमा पनि पसेर जाउँ भनेर, अनि माथि चाहिँ बाजा बजिरहेछ होइन, नाच्नु नसकिँदो रहेछ गाइज है। अनि खाना पनि त्यसले गर्मी भयो, गर्मीमाथि झन् गर्मी भयो के। हाम्रो बाबुको नाम?
सुजन बस्नेत।
ल मेरो नाम राजन थापा भ्लग छ। ल
हस्, यो सब्सक्राइब गर्छु।
ल है रहेछ साथीहरू, यहाँ कुकुर पनि रहेछ। के छ सानो मासतिर गबर त खाना पाउँथिस् होला के रे। अनि यहाँ फुल रहेछ, यहाँ कुखुरा पाल्ने रहेछ, यो गोठ रहेछ, यो चाहिँ घर रहेछ। मकै चाहिँ उम्रिएछन् है, गोरुहरू पनि रहेछन् त, भैँसी पाडी। अब जे होस् हाम्रो रमाइलो लाग्यो। यतातिर यस्तो राम्रो खोर बनाउनु भएको रहेछ है, नयाँ डिजाइनको। यतातिर मौरी पनि रहेछ। किन नाचेनौ तिमी? हाँ कुन एङ्गलले अङ्कल देखिन्छ यार, म अङ्कल जस्तो छु। हँ?
क्या बोला तूने?
राम्रे खाएको टुनी पनि, राम्रे खाएको टुनी पनि ढल्यो भन्ने सुने को रहेछ त यो धरतीमा अजम्बरी हुने, आलु मिठो तारा खोलाको। हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के फर छ र मर्ने चोलाको, राजै मर्ने चोलाको।
होइन, अब त धबरी भयो।
साफबाट जान्छ। मेरो साफै आउन के भयो यार क्यामेरा?
तिमीसँग यही माया बुन्ने हो, सँगै बाँच्ने सँगसँगै मर्ने हो, बजे सानो लगनका बाजा, लगनका बाजा, तिमी मेरी दुलही रानी, म तिम्रो दुलहा राजा।
साफ किन आउने हुन्छ? के कहाँ सेटिङ हुन्छ नि यसको? तपाईँकोमा? यो हो कि मेरो सेटिङ हुन्छ, क्यामेरा छैन नि।
Thank you दाइ, thank you so much, thank you. मान्छेले चाहिँ आज मलाई छोडेन होइन। ल म गएको, फेरि हामी भेट्नेछौँ। राजन थापा भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्छ नि? ल बाई गरिदेऊ। जहिले चाहिँ म द पोखरी आएको होइन, म उतातिर बाटो पर्दाखेरि यहीँ बाटो पर्छ नि त, अनि सब केटीहरू सब केटाहरू यता मन्दिर छ, म त्यस्तो विशेष केही पनि छैन, सब म फर्किन्छु। यहीँ बाटो झर्ने छ कि एउटा बाटो उतातिर, अनि त्यही भएर यसो पस्दिउँ न त के छ भनेर। अघि बहिनीहरू निस्केको थियो नि त द पोखरी भनेर, अनि यसो पस्दिउँ भनेको मात्रै हो। ओहो, सब जोडी जोडी आहा, म सिङ्गलको काम छैन भाइ, त फर्किहाल।
क्या बोला तूने?
को आएको छ रेडियोमा नयाँ मान्छे? नमस्ते। ल साथीहरू है, म चाहिँ आइपुगेको छु। अनि त्यही नै हो, गइयो आइयो, एकदमै बबालै रमाइलो भयो। तपाईँले देख्नु होला मेरो त यो कैँडा दुखेछ भन्छ कि के भन्छ यार। अनि माथि के अरे द पोखरीमा गएको थिएँ, अनि सबै जोडी जोडी रहेछ। हुन त भगवान्लाई ढोग्नलाई एक्लै भए पनि हुन्थ्यो, तर फेरि अब कोही चिनेको होला अनि दाइले देखो भन्ने होला होइन, जोडी लगेको होला भने मलाई पनि फेरि यो मेरो भयो त यार सिङ्गल आएछ भन्ने पनि होला। म आत्मा फेरि म भोजन गरेर गएको थिएँ, फेरि मासु चढ्दैन नि त होइन, अनि माछा मासु खाएर गएको थिएँ, त्यही पनि एकचोटि सर र पुग्दिउँ न भनेर हो। अनि सबै जोडी बाटामा आउँदाखेरि त आम्मा म के भएर नखिचेको थाहा छ। अनि फेरि अब किन बाहिर लिएछ दाइले देखाइदिएछ भन्ने हुन्छ भनेर रमाइलो भयो। अनि बाटामा आउँदाखेरि तपाईँको छोराछोरी पनि आज घुम्न गएको थियो? ख्याल राख्नुहोस् है, ख्याल राख्नुहोस्, सबै यस्तै थियो आज। हुन त त्यस्तो नहोला, एउटा यो मैले त एउटा रमाइलो सन्दर्भमा भने हुन पनि सक्छ, तर सबै जोडी जोडी थियो, दुईजना थियो कि अब केटा र केटी थियो, केटा र केटी भन्ने बित्तिकै माया प्रेम लाकै भन्ने पनि हुँदैन होइन, त्यो पनि हो। तर ख्याल चाहिँ राख्नुहोस् भन्ने एउटा रमाइलो कुरा मात्रै। माई फाइनली साथीहरू है, अब म घर आए जस्तै हो। रेडियोमा मेरो साथ यसो काम छ, त्यसपछि म घर जान्छु। त्यही नै हो, भ्लग लामो भयो, एक दुई दिन भयो भ्लग अपडेट गर्न पाएको थिएन। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, आफू र आफ्नो परिवारलाई माया गर्नुहोला भन्दै यदि राजन थापा ह्यान्डसम लाग्छ भने प्लिज है एक दुईवटा रिक्वेस्ट, लभ रिक्वेस्ट पनि गर्नु नभुल्नुहोला भन्दै आफ्नो र आफ्नो परिवारलाई माया गर्नुहोला। Love you all.